यहाँ चाहिँ शक्ति दाईसँग पनि भेट्ने हामीलाई मौका मिल्यो र शक्ति दाईले मलाई र सबैजनालाई, सबै युथहरूलाई चाहिँ।
र अब चाहिँ हाम्रो टिम गइसकेको छ फिल्डिङतिर, देख्न सक्नुहुन्छ।
आँप चोर, आँप चोर, आँप खान मन लागेको बेलामा आँप चोर्न पाउँदा निकै खुसी लाग्यो।
ओ, मिसन सक्सेसफुल है गाइज, मिसन सक्सेसफुल, कङ्ग्रेचुलेसन। भागौँ हामी चाहिँ भागिरहेको।
Hello guys, welcome back to my new vlog। र आज चाहिँ मैले शक्ति दाईसँग भेटेको थिएँ। वास्तव कुरा चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ आज क्रिकेट म्याच रहेको थियो। त्यस म्याचमा चाहिँ विशिष्ट अतिथिको रूपमा चाहिँ हाम्रो शक्ति गौचन दाईलाई चाहिँ राखिएको रहेछ। अब शक्ति दाई स्पेसल गेस्टको रूपमा भइसकेपछि म नजाने त कुरै भएन। त्यही भएर हामी आफ्नो टुर्नामेन्ट म्याचका लागि रेडी भएर हामी जान थाल्यो। बस कुर्दा कुर्दा पनि बस नभेटेपछि चाहिँ हामीलाई यो भिडभाड भएको यस्तो बसमा भित्र छिर्नु पर्यो र एकदमै प्याक थियो यो भित्र चाहिँ। बाध्यताका कारण यस्तो प्याक बसमा पनि जान पर्यो। त्यसपछि केही बेर हिँडिसकेपछि हामी हाम्रो तिलोत्तमा ग्राउन्डतर्फ पुगियो। त्यसपछि ग्राउन्डतर्फ पुगिसकेपछि हामीले चाहिँ हाम्रो म्याच कतिखेर होला भन्ने उत्सुकता भयो। हामीले त्यहाँका क्रिकेट टुर्नामेन्ट सञ्चालकका टोलीलाई सोद्धा हाम्रो पाली लगभग 2 बजे आउने जस्तो देखियो। त्यति बेलासम्म चाहिँ हाम्रो टिमले चाहिँ प्र्याक्टिस गरिरहेको थियो। हाम्रो म्याचको क्याप्टेन चाहिँ सचिन केसी हो र उहाँले चाहिँ एकजना बलरलाई टिप्स दिनु भइरहेको थियो। अब हाम्रो पाली कहिले आउला त भनेर हामीले अगाडि अरूको म्याच हेरिरहेका थियौँ र निकै नर्भस पनि भएका थियौँ। कहिलेकाहीँ चाहिँ कुर्दा कुर्दै निन्द्रा पनि लागिसकेको थियो र यसपछि चाहिँ हाम्रो म्याच थियो र सबैजनाले आफ्नो वार्मअप सुरु गरेका थिए र यिनीहरूलाई चाहिँ मैले उत्साहित गरेको थिएँ, राम्रो खेलेर आऊ भनिरहेको थिएँ। यिनीहरू चाहिँ हुन्छ हुन्छ गरिरहेका थिए, हामीले नै जित्ने भन्दै यिनीहरू तिनजनाले पनि गफ लगाइरहेका थिए। दुई चारचोटि ढाडमा पिटेर बधाई दिइसकेपछि चाहिँ यिनीहरू अलि उत्साहित भएर अब राम्रो गर्नुपर्छ भन्दै सबैको ह्यान्डसेक गरियो हात। र के थाहा आज केटाहरूले म्याचै जिताउने भयो जस्तो पो भन्ने आशा भइरहेको थियो। त्यो त अगाडि हेर्न नै रहन्छ बाँकी। सबै नर्भस हुँदा यिनको कमेडी चलिरहेको थियो।
र अब चाहिँ हाम्रो टिम गइसकेको छ फिल्डिङतिर, देख्न सक्नुहुन्छ।
आज जसरी पनि जित्ने हो भन्ने आँटले चाहिँ हामीलाई एउटा आशा दिइरहेको थियो।
र अब यो गेमको फर्स्ट बल जान गइरहेको छ।
गेमको फर्स्ट बल चाहिँ हाम्रो क्याप्टेन सचिन केसीले गर्नुहुनेछ र उहाँले गेमको फर्स्ट बलमा नै आउट पारिदिइसक्नु भएको थियो र मैले त्यो क्लिपलाई चाहिँ राम्ररी क्याप्चर गर्न सकेको थिएन। यस पश्चात नै सचिन केसीको दोस्रो बल जान गइरहेको छ। हाम्रो टिमबाट खेल्ने या नखेल्ने साथीहरू सबै नर्भस हुनुहुन्थ्यो यति बेला र यो बल पनि अत्यन्तै राम्रै गएको थियो सचिन केसीको। क्याप्टेन सचिन केसीको तेस्रो बल पनि निकै राम्रो गएको छ र अपोनेन्ट प्लेयरमाथि दबाब सिर्जना गरिदिनु भएको छ। उहाँको चौथो बलमा पनि त्यस्तै जादु नै थियो। यसपछि चाहिँ हाम्रो टिमबाट एकजना बलर निराजनले चाहिँ बल गरेका थिए। यसपछि चाहिँ निराजनको सेकेन्ड बलिङ चाहिँ राम्रो रहेको थियो, तर क्याच मिस भएका कारणले त्यस्तै भयो। निराजनले बल एकदमै राम्रो गरेका थिए र यिनको बलमा चाहिँ अपोनेन्टलाई पनि निकै दबाब सिर्जना भइरहेको थियो, तर यहाँ चाहिँ मिसफिल्डिङका कारण रन लिन पनि सफल भएको हामीले देख्न सकिन्छ। र निराजनजीको यो बलिङले कुनै अर्थ पाएको छैन मिसफिल्डिङका कारण। निराजनको बल पश्चात आरोहणले बलिङ गर्छन्। आउट भइसक्नु भएको छ उहाँ। पहिलो बलमै विकेट लिन सफल। उहाँको नाम के अरे? नाम के अरे बलरको? आरोहण तिवारी। अब आरोहणजीको दोस्रो बल। दोस्रो बलमा चाहिँ सबैको नजर आरोहणमाथि परिरहेको थियो र कसरी के गर्छन् त यिनले बलिङ भन्ने सबैको मनमा उत्सुकता रहेको थियो र बल डाल्दा बित्तिकै के भयो त, एकचोटि वाइड फालिसकेपछि आरोहणजीले दामी बल गरिसक्नु भएको छ।
आरोहणजी निकै कडा फर्ममा देखिनु भइसकेको छ, होइन?
यसरी विकेट लिँदै जाने क्रममा चाहिँ उहाँले चौथो विकेटसम्म लिइसक्नु भएको छ। Guys, imagine 4 wicket by one person।
Sir निकै खुसी भइसक्नु भएको छ।
यसपछि आरोहणको बलिङमा रनआउट हुने सम्भावना हुँदाहुँदै पनि मिसफिल्डिङका कारण यहाँ रनआउट हुनबाट बचेका छन् अपोनेन्टहरू।
आवश्यक थियो तर गुमाएका छन् यहाँ फिल्डरहरूले।
अब आरोहणले यो
Catch out, catch out, catch out.
तर यहाँ चाहिँ मिसफिल्डिङका कारण यो क्याच पनि गुमिसकेको अवस्था रहेको छ।
Catch drop from the Name Institute.
एकपटक क्याच ड्रप भइसके पछाडि चाहिँ मिसफिल्ड भइसकेको छ र यहाँ चाहिँ त्यसै मिसफिल्डको फेरि मिसफिल्ड भइसकेको अवस्था यहाँ देखिन्छ र यहाँ अपोनेन्ट टिमले चाहिँ यहाँ रन लिन पनि सफल भइसकेका देख्न सकिन्छ।
ओ।
मिसफिल्ड पश्चात।
अझै अर्को बलमा पनि फेरि मिसफिल्ड भइसकेको छ हाम्रो टिमद्वारा।
र फेरि पनि यहाँ मिसफिल्ड, कन्टिन्युस मिसफिल्ड देख्न सकिन्छ यहाँ।
यहाँ पनि मिसफिल्ड भएको हामीले देख्न सकिन्छ। क्याच ड्रप भइसकेको क्याप्टेनको हातबाट। अपोनेन्टको यो लामो सर्टमा चाहिँ हाम्रो यो टिमको प्लेयरले चाहिँ क्याच ड्रप गरेर मिसफिल्ड गरिदिइसक्नु भएको छ।
मिसफिल्डका कारण अतिरिक्त रन आइरहेका छन् यहाँ र सोमका ब्याट्सम्यानहरूले मौका।
चाहे जस्तो सुकै मिसफिल्ड हाम्रो टिमले गरे तापनि हाम्रो सपोर्ट चाहिँ उनीहरूप्रति निकै गहिरो नै थियो।
निकै राम्रो।
त्यस पश्चात हाम्रो कमेडी गर्ने भाइ अर्थात् आशिष पोखरेलको यो बलिङमा चाहिँ राम्रो फिल्डिङ देखिएको छ। यसपछि हाम्रो आशिष भाइको त्यसपछिको बलिङमा चाहिँ हाम्रो यहाँ मिसफिल्डिङ देखिएको छ र अपोनेन्ट टिमले चाहिँ एक रन लिइसकेका छन्।
फेरि पनि राम्रो रनिङ बिट्विन the wicket.
यसपछिको बलमा चाहिँ आशिषले चाहिँ अपोनेन्टलाई नै हानिसकेका छन्। यसपछिको बलमा पनि हामीले यहाँ मिसफिल्डिङ देख्न सक्छौँ र यो मिसफिल्डिङका कारण चाहिँ हाम्रो टिम निकै घाटामा गइरहेको थियो। यसपछि चाहिँ टिमको बलिङ र फिल्डिङ मिलेको थियो र हाम्रो चाहिँ फिल्डिङ पनि राम्रो भइसकेको थियो, जसका कारण अलि राम्रो खेलेको हामीले महसुस गर्न सकेका थियौँ।
Good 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 guys.
यसपछिको बलिङ चाहिँ अत्यन्तै राम्रो थियो र राम्रै भएको थियो, जहाँसम्म ब्याट्सम्यानले पनि त्यस्तै हिसाबले फालिरहेको थियो, क्याच पनि आइरहेको थियो तर क्याच हुन सकेन र सचिनजीको पनि यहाँ मिसफिल्डिङ भयो र
क्याप्टेनजीको सपोर्टर guys. Oh catch it, catch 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 catch, रोक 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 रोक। ओ बब्बाल।
ओ बब्बाल।
अब सचिनजीको तेस्रो बल। ओ निकै अब प्रदीपजीद्वारा फिल्डिङ कस्तो हुन्छ, उहाँको फिल्डिङ निकै राम्रो, तर यहाँ चाहिँ रन आउट हुने सम्भावना थियो तर रन आउट नभएको अवस्था।
र निकै राम्रो।
हाम्रो टिम खेलेर भइसकेको छ र
अबको केही बेरपछि हाम्रो पनि अब ब्याटिङको पालि आउँदैछ। बलिङ चाहिँ हाम्रो अब सिद्धिसकेको छ भने अब हाम्रो ब्याटिङको पालि आउँदैछ र ब्याटिङमा चाहिँ कस्तो हुनेछ हाम्रो टिमको पर्फर्मेन्स, यो चाहिँ हेर्न निकै उत्सुकता रहनेछौँ हामी।
सबैले गरिराख्नु भएको छ।
यति बेला चाहिँ हाम्रो ब्रेक टाइम भइरहेको थियो र जसका कारण हामीले चाहिँ यतिकै हाम्रो टिममेटले चाहिँ रेस्ट लिइरहेको थियो। यसपछि चाहिँ हामीले लगभग आधी घन्टा जति रेस्ट लिइसके पछाडि चाहिँ हाम्रो ब्याटिङ गर्ने पालि आइसकेको थियो र हामी चाहिँ हाम्रो टिमहरू चाहिँ ब्याटिङ गर्न रेडी भइरहेका थिए।
अब हाम्रो अपोनेन्ट टिमको बलिङ टिम रहेको छ, बलिङको पालि रहेको छ र हाम्रो टिमको
ब्याटिङ गर्न जाँदैछ टिम। खै के हो जोसाउनको लागि, खै कहाँ यहाँ बसेर लोल्लिएर हुन्छ, पानी खाऊ है।
र सल्लाह चलिरहेको छ, देख्न सक्नुहुन्छ। दुईजना ब्याट्सम्यान गइसकेका छन्। आकाश यादवजीको ओपनिङ पालिरहेको छ र उहाँको पर्फर्मेन्स हजुरहरूले अब यसो पछि देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
गेमको फर्स्ट बलमा आकाश यादव हुनुहुन्छ र निकै राम्रो सर्ट
चियरली यादवजीले आफ्नो फर्स्ट बलमै खेलिसक्नु भएको छ ओपनर बनेर। दोस्रो बलिङ सुरु भइसकेको छ। हो सिधै चौका हानिसक्नु भएको छ हाम्रो केटाहरूको जोस, केटाहरूको जोस
हेमन्तजीले।
दामी, अब यो बल डराउँछ।
देख्न सक्नुहुन्छ। नाइस बलिङ फिल्डिङ। ओ चौका गइसकेको छ र उत्सुकता देख्न सक्नुहुन्छ पुरै। गेमको तेस्रो नै चौथो बलिङ र यहाँ अचानक सपोर्ट देख्न सक्नुहुन्छ होइन, अडियन्सको प्लेयरहरूको सपोर्ट। अब यहाँ पाँचौँ बलिङ, ओ रन लिन नमानेको अवस्था र ब्याटम्यानजी अलि रिग्रेटमा भए जस्तो मलाई लागिरहेको छ। ओ यस पश्चात ब्याटिङ गर्ने मान्छे उहाँ।
अब यसपछिको बलिङमा निकै गम्भीरता देखिएको छ र यहाँ चाहिँ रन लिने बेलामा चाहिँ असमझदारी जस्तो देखिएको म अनुभव गरिरहेको छु।
बलरको सुरुवातसँगै रन लिन
र
दुईको बलर निकै कडा परेको गुनासो अडियन्सले दिइसक्नु भएको छ गाइज। र ओ my God, हो, ब्याटिङ पनि एकदमै अन the top. ल ल, अब अझै अर्को मिलेन होइन।
यसपछिको बलिङमा आकाश यादव खेल्दै हुनुहुन्छ र यो बलमा चाहिँ उहाँले बजाइदिइसक्नु भएको छ र बल निकै अलि टाढा गएको जस्तो देख्न सकिन्छ र यहाँ चाहिँ 2 रनको प्रयास भइसकेको छ र त्यो 2 रन सफल पनि भइसकेको छ।
यतिमा 2 रन लिन सक्नु भनेको धेरै ठुलो कुरा हो। उत्सुकता देख्न सक्नुहुन्छ।
त्यसपछि हाम्रो हेमन्तजी आउट हुनुहुन्छ र
अडियन्सको।
विकेट गुमाउँदै नेम इन्स्टिट्युट।
अस्मित उहाँको सट्टामा जाँदै हुनुहुन्छ। अब फर्स्ट बलमा नै उहाँको वाइड गएको हुन्छ। म्याच हेर्दा हेर्दै हामीलाई पनि झ्याउ लागिसकेको थियो र कसले चौका छक्का हान्ला त भन्दै हेरेको त यहाँ त एउटा चौका पो लगाइसकेको छ।
अवस्था अवसर।
र आकाश यादवले चौका हानिसकेपछि चाहिँ उहाँ एक बल पश्चात आउट भइसक्नु भएको छ र उहाँको
विकेटले हिट हानेर
अब अर्को प्लेयर
रिप्लेसमेन्टमा
जाँदैछ ब्याट्सम्यान,
जाँदै हुनुहुन्छ
अर्का निराजन
सायद अलिकति
निराजन।
हान्ने जानुभएको छ।
अब अझै अर्को बलिङ
राम्रो बल पोइन्टको दिशामा खेलेको थिए, सजिलो नै।
निरञ्जनजीको।
यो बलमा पक्कै चौका छक्का जाला भनेको त नो बल पो गयो। अब त फेरि निराजनजीले चाहिँ यो बलमा आफ्नो पावर देखाएर चौका हान्ने प्रयास गरिसक्नु भएको थियो र चौका जान सफल पनि भइसकेको छ गाइज, देख्न सक्नुहुन्छ।
चौका गइसकेको छ गाइस, देख्न सक्नुहुन्छ।
युथ ब्याट्सम्यान
निरञ्जनजीको निकै उत्कृष्ट प्रस्तुति।
एक रन लिँदै
13 बलमा 20 रनको आवश्यकता। ब्याट्सम्यानको मिसफिल्डिङ गरेको अवस्था। गाइजहरूको निकै मोटिभेट गरिरहेको देख्न सकिन्छ हामीले यहाँ यो माहौलमा दुईजना क्रिकेटरको जमको।
अब यस बलमा चाहिँ निराजनजीले चाहिँ चौका हान्ने प्रयास गर्नुभएको थियो तर चौका जान असफल भयो।
बाउन्ड्री नजिक फिल्डिङ भएको छ। 2 रन लिन चाहन्थे।
10मा 16 रनको आवश्यकता। ब्याट्सम्यानको यसपछि चाहिँ निराजनजी आउट हुनुभयो र यसको ठाउँमा चाहिँ क्याप्टेन डी जानुभयो।
7 बलमा 16 रनको आवश्यकता। के यो म्याच
हामीले जितिन्छ त? यस्तो आशामा पनि हामीले सोचेका थियौँ हामीले जितिन्छ जस्तो लागिरहेको थियो, तर यही एन्ड मोमेन्टमा नै हाम्रो क्याप्टेन साहब आउट भएर फर्किसक्नु भएको छ।
6 बलमा 16 रनको आवश्यकता।
अब क्याप्टेनको सट्टामा यिनी प्लेयर जाने भनेका छन्। अब चाहिँ हामीलाई केवल 2 बलमा 12 रन चाहिएको थियो गाइज। के थाहा हामीले जितिन्छ जस्तो लागिरहेको थियो तर यिनीहरूले हान्न सकेनन् र हामी हार्यो। अब लास्ट 1 र 1 बल त बाँकी रह्यो गाइज। अब नेम इन्स्टिट्युट हारिसकेको छ। म्याच हारे पनि केही भएन, जे होस् मजा चाहिँ आयो आज चाहिँ। जे होस् यहाँ चाहिँ शक्ति दाईसँग पनि भेट्ने हामीलाई मौका मिल्यो र शक्ति दाईले मलाई र सबैजनालाई, सबै युथहरूलाई चाहिँ आफ्नो फिल्डमा आफ्नो प्यासनलाई फलो गर्दै अगाडि बढ्दै जानुपर्छ भन्ने सल्लाह सुझाव दिँदै राख्नु भएको थियो।
आजको म्याच हामी हारिसक्यो होइन त गाइस?
हार्यो ठिकै छ, शक्ति दाईसँग फोटो खिच्न पाइयो।
शक्ति दाईसँग चाहिँ हामी फोटो खिचेको है गाइस।
अब म्याच हारिसके पनि के भयो त, अब भोक लागेपछि खाना त खानै पर्यो होइन, खाजा खान भनेर हामी एउटा होटेलमा छिरियो र हामी खाजा खान भन्दै बसिरहेका थियौँ। हामीले खाजा कतिखेर आउला र खाना पाइएला भन्दा कुरिराख्दा त शक्ति दाई पनि आउनुभएको थियो। त्यहाँ हामीले खाजा खाइसकेपछि हामी आफ्नो घरतर्फ लागियो। म्याच हामीले हारे पनि यिनी हामी मोमेन्ट सेयर गर्न पाउँदा निकै खुसी भएका थियौँ र शक्ति दाईसँग भेट्न पाउँदा चाहिँ अझ हाम्रो उत्सुकता लेभल झनै बढिरहेको थियो। केटाहरू सबैजना हाँसेर हाँसी खुसी गर्दै आफ्नो घरतर्फ जाँदै गरिरहेका थिए।
छैन, मान्छेमा दम पनि छैन, दम पनि छैन, पाइदल हान्न पर्ने नि, त्यो चाहिँ छैन के,
टायरमा हावा पनि छैन, देख्न सक्नुहुन्छ। टायर मान्छेमा दम पनि छैन, पाइदल हान्न कति गाह्रो हो। छैन समग्र
ब्याटिङमा हग्यो।
हामी साथीहरू चाहिँ यति बेला हिँडिरहेकै हुन्छौँ र साइडमा हेर्दा त आँपको बोट पो रहेछ। अनि त्यसपछि निकै रमाइलो लाग्यो र हामीले चाहिँ आँप भनेपछि हाम्रो चोर्नीभन्दा अरू बानी हाम्रो छँदैछ, हामीलाई चोर्न आउँछ नै आँपको बोट, त्यही भएर हामी चोर्नतर्फ लागियो। देख्न सक्नुहुन्छ। तर यो प्लानिङ असफल भइसकेको छ। मान्छे आएर आँप चोर्ने प्लानिङ असफल भयो। त्यही पनि अझै पनि कोसिसमा छन्।
आँप चोर्ने अन्त यिनीहरू दुईजना देख्न सक्नुहुन्छ। अब मैले हेर्दैछु यिनीहरूको के हो प्लानिङ, हेरौँ गाइज। देख्न सक्नुहुन्छ चाहिँ पुरा।
मम्मीले ओइ के गरे हामी न सतर्क जानु।
मैले खानको लागि हो भने
तिमी सुन, तिमी चढ, मम्मीले देखे पार ओइ के गरेछ नि, मम्मी भने सरी सरी भने हामी जान्छ।
मैले खानको लागि निकालेको भने
एकचोटि ट्राई गर न।
के नजिकवाला आउँछ छिटो।
जाऊ के भाइ जाऊ।
हामी
एकचोटि ट्राई गर न एकचोटि ल। रुखमा चढ, गाली गरेर झरे ल।
फकाउन चाहिँ यसरी हो गाइस, देख्न सक्नुहुन्छ। कसैलाई आँप चोर्नको लागि फकाउन हो भने यस्तो गरे हुन्छ। अन्त चाहिँ यस्तो
काममा बिजी हुन्छ कि कस्तो बाइक चुतिया हो यार तिमी यार।
देख्नु न कि देखे पार
भाइ यार कस्तो यार। भाइ भाइ लिदिने।
र यो आँपको रुखमाथि चढ्ने मान्छे छिटो के छिटो।
कसरी निकाल्ने त निकाल्न भने
चप्प चप्प उत्तिखेर चढ के चढ्ने भए उत्तिखेर चढेर आइहाल्यो। देख्न सक्नुहुन्छ आँप चोर, आँप चोर है गाइज, आँप चोर। ओ मिसन सक्सेसफुल है गाइज, मिसन सक्सेसफुल, कङ्ग्रेचुलेसन। भागौँ हामी चाहिँ भागिरहेका छौँ।
यति आँप चोरेर पनि हाम्रो मन बुझ्दैन र हामीले अझै अर्को आँप चोर्न भन्दै प्लानिङ बनाउँछौँ।
एकजना आँप चोर होइन, मिसन सक्सेसफुल कि अनसक्सेसफुल देख्न निकै रहस्यमय। ओ मिसन सक्सेसफुल आँप चोर।
हामीहरूलाई निकै झ्याउ लागिरहेको थियो यत्तिकै हिँड्दा र हामीले चाहिँ केही तुफानी गर्ने भनेर एकजना साथीलाई पिट्ने भनेर प्लानिङ पनि गराइरहेका थियौँ। तर अर्को साइडमा चाहिँ आगो पनि लागिरहेको अनुभव हामीलाई भइरहेको थियो।
ओ ओ झारकुटी जाऊ फाल्दै नालिया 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 फाल्दैन नाली के नाली नाली नालिया के नालिया हो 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 ए ओ ओहो लडाइँ लडाइँ आयो। ओ
कारको ड्राइभर भर्सेस छोटु।
अब ऐनीदेखि नै हामीले आँप चोरिरहेका थियौँ र अहिले हामीले फेरि जाँदा आँपको बोट देखिहाल्छौँ र हामीबाट आँपको बोट देख्दा बित्तिकै मन थाम्न सक्दैनौँ र चोर्ने प्लान बनाइरहेका हुन्छौँ कि प्लानिङ प्लानिङ प्लानिङ। ओ भेरी भेरी क्याप्टेन साहबको क्याप्टेनमा आँप चोरको प्लानिङ भइरहेको छ। सचिन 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 चापिला रहेछ, प्लान फ्लप।
हामीहरूले चाहिँ आउने बेला आफ्नो बुवा आमालाई हामीले जितेर नै आउँछौँ भनेर फकाएर आएका थियौँ, तर अहिले चाहिँ हारियो। अब गएर के भन्ने भन्ने कुरा हामीलाई चाहिँ निकै नर्भसनेस पनि भइरहेको थियो।
घर गएर हार्यो भन्नुपर्ने हामी अवस्थामा आइसकेको छ गाइज। अन्त हारेको अन्त क्याप्टेन कसले गर्दा हार्यो? यहीँ केटा हो, यही केटाले गर्दा हार्यो।
ब्याटिङ गर्न नि गएन, बलिङ नि गरेन।
सबै बल गयो, सब बल छोडिदियो आफ्नो माथि गएर।
आउँदै गर्दा यति गर्मी भएर अन्त गाइज, अनि एकजनाले चाहिँ त्यही बेला फ्रुटी खुवाउँछु भन्दै भनिहाले, ल भलो होस् भनेर हामी नि खाइदिन भन्दै उभियो र प्रदीपजीले चाहिँ हामीलाई फ्रुटी खुवाउनु भयो।
चोरी गर्न हुन्न के, यो मान्छेले चोरी गर्न खोज्छ के?
साइकलवाला आयो भने झन् लफडा हुन्छ कि छिटो।
हो, साइकलवाला आयो भने लफडा हुन्छ।
यही होइन र चाहिन्छ तिमीलाई नि।
खान त पऱ्यो नि, साइकल चलाउन जाने नि।
फ्रीको फ्रुटी पाउँदा चाहिँ मजा आइरहेको गाइज। त्यस्तो चाहिँ नगरौँ है, हाम्रो यहाँ कन्टेन्ट 1 2 3 को छिटो छिटो के।
बुटवल जानका लागि अब हामीले गाडी खोजिरहेका थियौँ। त्यति बेलैमा हामीले गाडी कुर्ने बेलामा एकजना दाइले हामीलाई देख्नुहुन्छ र उहाँले चाहिँ हामी धेरैजना भएको देखेर हामीलाई चाहिँ यस्तो प्याक गाडीमा पनि चढ्न भनेर जबरजस्ती गर्न खोज्नु भएको थियो।
प्याक छ क्या अहिले? अर्को उसमा जाउँला क्या।
यस्तो प्याक गाडीमा पनि हामी गएर ढिलो पुगिन्छ कि भन्ने चिन्ताले हामी यसै गाडीमा बस्नु पर्यो।
हामी पनि चढिरहेका छौँ। सो गाइज, आजको लागि यति भयो र हाम्रो म्याच पनि सिद्धिसकेको छ पुरा होइन। र अब चाहिँ हामी बिदाईतर्फ लागिसकेका छौँ र हाम्रो भ्लग यहीँ नै अन्त्य हुन चाहन्छ। हस् त, धन्यवाद। Thank you guys, thanks for supporting, thanks for watching. Bye bye guys.